नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका लागि यो 2081 सालको दोस्रो महिना जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो राशिफलको आधिकारिक पक्ष, यसको प्रमाण पक्ष हामीले विस्तारपूर्वक मेष राशिको राशिफलमा प्रस्तुत गरिसकेका छौँ। अब हामी सिधा सिधी कुराकानीमा जोडिन्छौँ। धनु राशिका लागि यो जेठ महिनामा सूर्य ग्रह वृष राशिमा बस्ने भएका कारणले गर्दा यो षष्ठ स्थान वा 1 2 3 4 5 6 छैटौँ कोठा, यो कोठाको नाम हुन्छ शत्रु, रोग, मावली पक्ष, मुद्दा मामिला। यो कोठाबाट हेर्नुपर्छ भनेर कुण्डली विश्लेषणमा आउँछ भने यो कोठामा आएर सूर्य ग्रह बसेका छन् र यो कोठामा आएर बसेको सूर्यलाई पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएको हुन्छ के फल हुन्छ ग्रह गोचरी अवस्थामा भनेर त्यहाँ लेखिएको हुन्छ। रिपुनाश सुखम, शत्रुलाई नाश गर्ने, रिपु भनेका शत्रु, शत्रुलाई नाश गर्ने, तपाईलाई सुख दिने भन्ने अर्थ राख्दछ यो सूर्य ग्रहको फलले। यसो भएपछि सूर्य ग्रहको मूल काम रहन्छ तपाईको आभा शक्ति, औरा शक्ति, तपाईलाई अरू मान्छेले पत्याउने कि नपत्याउने भन्ने कुरा सूर्यको रहन्छ। भनेपछि अरू मान्छेले तपाईलाई पत्याउने भन्ने कुरामा विशिष्ट अवस्था रहेको छ यो महिनामा, एउटा कुरा। अर्को कुरा, तपाईका शत्रुहरूबाट तपाईलाई विशिष्ट बनाइदिन्छ सूर्य ग्रहले। यो मान्छे ठिक छ, यी मान्छे ठिक छिन्, यिनले काम गर्छिन् हुन्छ नि। तपाईलाई तपाईको बोस होला, ठुलो मान्छे होला, तपाईलाई मान्नुपर्ने भन्ने हुन्छ नि, तपाईलाई जसले मान सम्मान गर्छ हैन उसले, वा तपाईलाई जसले काम लगाउँछ र उसले पनि मान्छ हैन, तपाईको काममा, तपाईको प्रस्तुतिकरणमा, तपाईको काम गराइमा केमा राम्रो ठान्छ, धेरै मान्छेले राम्रो ठान्छ तपाईको जो होस्, अरू धेरै मान्छेले तपाईलाई राम्रो ठान्छन् भनेपछि अनि फेरि तपाईका कम्पिटेटरहरू, तपाईका प्रतिस्पर्धीहरूलाई कमसल ठानिदिन्छ उसले हैन। त्यसो भएपछि रिपुलाई नाश गर्ने, तपाईलाई सुख दिने भन्ने अर्थमा यो सूर्य ग्रहले यहाँ गरेका छन्। र अर्को महत्त्वपूर्ण कुरा रहन्छ तपाईँको आभा शक्ति, औरा शक्ति भएपछि एउटा किसिमको चमक भएपछि आफूलाई आत्मबल पनि बढे जस्तो महसुस हुन्छ। म काम गर्न सक्छु, मैले यो काम गर्दा हुन्छ, वा म यो काम गर्न सक्ने किसिमको छु, एक किसिमको आत्मबल बढाउँछ। त्यो अर्को महत्त्वपूर्ण कुराकानी हो। सूर्य ग्रह आफैमा आगो, आभा, औरासँग जोडिएको भएका कारणले गर्दा तपाईलाई सम्झिने पनि धेरै मान्छेले सम्झिन्छन् हैन। यसो सम्झिँदाखेरि तपाईँको सबभन्दा मिल्ने साथी को एउटा होला, सबभन्दा एकदम भनेर एउटा कुनै सम्झिन लगाउँदाखेरि एउटा एउटा सम्झिन्छौँ नि हामी, कुनै कुनै जेसुकै होस् हैन। तपाईँलाई एकदम काम लगाउनु पर्दा सबभन्दा सुरुमा कसलाई सम्झिनुहुन्छ? तपाईँको क्षेत्रसँग जोडिएर, तपाईँले काम गर्ने कुरासँग जोडेर ठ्याक्क तपाईँलाई सम्झिन्छ मान्छेले, उसले सम्झिन्छ। त्यो पनि एउटा विशिष्टता राम्रो बनाएको छ सूर्य ग्रहको आधारमा। तपाईँलाई चाहिँ काम दिने, काम आउने, अधिक मात्रामा काम पाउने अर्थमा पनि सूर्य ग्रहले सकारात्मक बनाएका छन्। काम पाएपछि त अरू सबै मान सम्मान दाम सबै आइहाल्छ, एकैचोटि आउँछ होइन। कामसँग आउने हो, कामै नगरी त कहाँबाट दाम आउँछ र, अथवा नाम आउँछ र, मान सम्मान कहाँबाट आउँछ र? काम गर्नलाई धेरै मान्छेले तपाईँलाई सम्झिन्छन्। त्यो भएका कारणले गर्दा पनि सूर्य ग्रहले तपाईँलाई सकारात्मक अवस्था बनाएका छन्। फेरि सूर्य ग्रहको नाता सम्बन्धलाई हेर्ने हो भने बुवासँग नाता सम्बन्ध राम्रो हुन्छ। बुवाले दिएको सल्लाह, बुवाले दिएको परामर्श, बुवाले दिएको पैसा, वा बुवाले दिएको सहयोग हुन्छ नि, जे होस् आशीर्वाद जे होस् तपाईँलाई राम्रो हुन्छ। यो महिनामा बुवासँग लिने प्रयास गर्नु, जे लिए पनि, आशीर्वाद लिए पनि भयो, पैसो लिए पनि भयो, लगानी लिए पनि भयो, परामर्श जे होस् जे होस् लिनुहोला। बुवासँग लिन सक्नुभयो भने राम्रो हुन्छ। यो अर्को किसिमको कुराकानी हो भने सूर्य ग्रहसँग जोडिएको व्यापार व्यवसाय हेर्ने हो भने तामा, कपर, क्युप्रमसँग जोडेर हुन्छ भने सूर्य ग्रह मूलत सबै किसिमका जागिर, सबै जागिरमा तपाईलाई राम्रो गर्ने, पद प्रतिष्ठा बढाउने, प्रमोसन, सरुवा बढुवा, तपाईको आकांक्षा, तपाईको इच्छा अनुसारले तपाईको सरुवा बढुवा हुन सक्ने सम्भावना राख्दछ भने सूर्य ग्रह नै हो विदेश यात्राका लागि पनि। यो सूर्य ग्रहको दृष्टिगोचर पर्दछ यहाँ विदेश यात्रा भन्ने कोठामा है। र सूर्य ग्रहको आफ्नै काम पनि हो विदेश यात्रा र बाहिर विदेशबाट अर्को देशमा जाने कुरामा पनि शत्रुलाई नाश गरेर तपाईलाई फल प्राप्त गराउने भन्ने कुरा सूर्य ग्रहले गर्दछन्। र यसको चाहिँ पश्यन्ती सप्तमम सर्वे, सूर्य ग्रहले वा अन्य सबै ग्रहले सातौं कोठामा हेर्छन्। 1 2 3 4 5 6 7, यो कोठा विदेश यात्रा भन्ने कोठा हो। खर्च, व्यसन, यी कुराहरूको लागि सूर्य ग्रहले यहाँबाट हेरेका छन् भनेपछि विदेश यात्रा आफ्नो पनि काम भयो र विदेश यात्रा गराउने ग्रह पनि भयो। त्यसो भएका कारणले गर्दा अब यहाँनिर कुरा के विचार गर्नुपर्छ भने तपाईँको लागि भिसा चेक गर्ने कि त एम्बेसीले गर्ला कि त परराष्ट्र मन्त्रालय गर्ला, होइन? अर्को कृषि मन्त्रालयले त गर्दैन होला, पुलिस रिपोर्ट बनाउनु पर्ने यतापट्टि गृह मन्त्रालयसँग जोडिएको पनि कुराकानी हुन्छ उनका लागि। तर मूलतः यो यसले हेर्छ, तपाईँको फाइलहरू चेक गर्छ भन्ने अर्थमा यसरी बुझ्नुपर्छ। सूर्य ग्रहले हेरेपछि तपाईँलाई सकारात्मक बनाउँछ। कुन ग्रह कहाँ बसेर कसरी तपाईँलाई हेर्दैछ भन्ने कुरा यसरी नै कुण्डली विश्लेषण हामी व्याख्या विश्लेषण गर्छौँ। त्यही कुराकानी आइरहेको छ। विदेश यात्राका लागि पनि सूर्य ग्रहले भरपुर सहयोग गर्छ र त्यो क्रममा वा अन्य क्रममा पनि गरेको खर्च चाहिँ खर्च नभएर लगानी हुन जान्छ। व्यसन, दुर्व्यसन हुँदैन सूर्य ग्रह सकारात्मक भएपछि, यसको दृष्टिगोचर यहाँ परेपछि। र दण्ड जरिमाना पनि खासै त्यत्रो ठुलो दण्ड जरिमाना पर्नु पर्दैन। गोप्य कुराहरू खुल्ने ओर्ने कुरामा पनि खुल्दैन। मान अपमान सहनु पर्ने कुरामा पनि अपमान सहनु पर्दैन। पिता सहज भनेका काका बडीबाहरूसँग पनि राम्रो हुन्छ, उहाँहरूसँग पनि आशीर्वाद लिँदा राम्रो हुन्छ, सहयोग लिँदा राम्रो हुन्छ, परामर्श लिँदा राम्रो हुन्छ पिता सहजसँग पनि। र क्रय, कुनै चिज किन्न खोज्दै हुनुहुन्छ तपाईँले, केही चिज जग्गा जमिन होला, सवारी साधन होला वा ठुला चिज केही चिज होलान्, होइन? त्यस्तो किन्ने तपाईँले सोचिरहनु भएको छ भने पनि किन्न पनि सक्नुहुन्छ। अरे यो सूर्य ग्रहको दृष्टिगोचर परेका कारणले गर्दा राम्रो हुन्छ है। अहिले यो महिनामा किनेको चिज चाहिँ त्यसले तपाईँलाई पछिसम्म राम्रो दिन्छ भन्ने सङ्केत गर्दैछ। यो कुराकानी रह्यो। अर्को कुरा रहन्छ, सूर्य ग्रह चाहिँ विशेष गरेर अघि हामीले जोडेका थियौँ जागिरमा, पद प्रतिष्ठामा, नयाँ जागिर प्राप्तिका लागि तपाईँ यो महिनामा परीक्षा दिँदै हुनुहुन्छ भने विशेष राम्रो छ। र सँगसँगै पुरानो जागिर छ त्यसैमा अलिकति बढुवा सरुवा केही गर्नुपर्नेछ, भनसुन गर्नुपर्नेछ भने पनि प्रयासरत रहनुभयो भने, कुनै लिङ्क प्रयोग गर्नुभयो भने त्यो पनि हुनसक्छ तपाईँका लागि यही सूर्य ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा। अर्को कुराकानी रहन्छ, सूर्य ग्रह चाहिँ सिंह राशिको राशि स्वामी ग्रह सूर्य ग्रह हो। यो कोठाको स्वामित्व ग्रहण गर्दछ तपाईँ धनु राशिका साथीका लागि यो कोठाको स्वामित्व ग्रहण गर्दछ सूर्य ग्रहले। सूर्य ग्रह आफै सकारात्मक भएपछि तपाईँलाई आदर्श पुरुष, आदर्श महिला भनेर चिन्छन् मान्छेले। ठिक छौ, इमान्दार छौ, इमान्दार छे हो भनेर भन्छन् अरूले। यो महिनामा यस किसिमको प्रचार प्रसार तपाईँको राम्रो हुन्छ। कुटुम्बेरी साइनो, कुटुम्ब विवाहभन्दा पछाडि जोडिएका सासू ससुरा देवर नन्द आमाजु सालो साली हुन्छ नि, यी सबै कुटुम्बेरी साइनोहरूले तपाईँलाई राम्रो मान्दछन्, राम्रो ठान्दछन् भन्ने कुराकानी हो। र तपाईँको अभियान कुनै छ, अभियान सञ्चालन गर्नुपर्ने छ भने त्यसमा पनि अधिक मात्रामा काम बन्छ। अभियान गरिरहनु भएको छ त्यसमा पनि अधिक मात्रामा तपाईँको प्रचार प्रसार राम्रो हुन्छ। यो मान्छेले राम्रो गर्दैछ भन्ने एउटा तपाईँले जुन अभियान गर्दै हुनुहुन्छ त्यो अभियान पनि प्रसारित हुन्छ र अभियानको कुरा पनि प्रसारित हुन्छ। यो अर्को दुईटा कुराकानी हामीले यहाँनिरबाट जोड्यौँ। अभियानको सफलता एउटा कुराकानी हो र अभियानको सफलता असफलता जे भए पनि त्यसको प्रमोसन हुन्छ नि, यसले यस्तो अभियान चलाउँदैछ भन्ने कुराको प्रमोसनले पनि बढी अर्थ राख्दछ तपाईँलाई। र सँगसँगै भाग्य चम्काउने कुरामा पनि यही सूर्य ग्रहले सहयोग गर्छ। भाग्य चम्काउने कुरामा पनि यही सूर्य ग्रहले तपाईँलाई सहयोग गर्छ र कृपा दृष्टि प्राप्त हुन्छ, कृपा प्राप्त हुन्छ तपाईँलाई। ल यो मान्छेलाई नियुक्ति गरिदिनु पर्यो, त्यहाँ लगेर त्यसको प्रमुख बनाउनु पर्यो। हामी कहाँ यस्तो चल्छ नि, आफन्त इष्टमित्र नाता गोता छरछिमेक कसो कसो जोडिएको मान्छेलाई लगेर टपक्क लगेर टिपेर लगेर राखिदिने, त्यस्तो तपाईँलाई प्राप्त हुन सक्छ अरे, कृपा प्राप्त हुन सक्छ अरे। कहीँबाट कसैबाट कृपा, गुरु कृपा होस्, बोस कृपा होस्, नेता कृपा होस्, होइन, केही न केही कृपा प्राप्त हुन्छ। अब तपाईँको आफ्नो भाँडो कत्रो छ, बल्छी कत्रो थाप्नु भएको छ वा आफ्नो जीवनको सम्भावना कत्रो कत्रो छ, त्यत्रै हुने हो, होइन। त्यसो भएका कारणले गर्दा कृपा प्राप्त हुन्छ। धर्म कर्ममा थोरै मन दिनुहोला। धर्म सङ्ग्रहको पनि समय रहेको छ। यो महिनामा तपाईँले जे गर्नुहुन्छ नि, गरिब दुखीलाई खानेकुरा खान दिने, शरबत बाँड्ने अथवा यतापट्टि बोट बिरुवामा पानी लगाउने, चराचुरुङ्गीलाई चारो दिने, यो कुरा तपाईँको एकदम धर्म सङ्ग्रह भएर बस्छ। र यो धर्म सङ्ग्रहले आपत परेको बेलामा, विपद परेको बेलामा त्यो धर्म सङ्ग्रहले काम गर्छ। यो कुरा हामीले जोडिरहेका हुन्छौँ। ब्याङ्कमा रहेको ब्यालेन्स चाहिँ अस्पताल जाँदा उपचार गर्न काम दिन्छ, तर अस्पताल जानुभन्दा पूर्व तपाईँलाई बिरामी बनाउने कि नबनाउने, दुर्घटनामा पार्ने कि नपार्ने, हातखुट्टा भाँच्ने कि अथवा तपाईँलाई पुरै त्यो दुर्घटनामै सकिहाल्ने भन्ने कुरा चाहिँ धर्म सङ्ग्रह अलि राम्रो छ भने कसो कसो सानोतिनो भएर टर्छ। धर्म सङ्ग्रह सानो छैन भने सानै ठाउँमा लडेर पनि मान्छे गइरहेको हुन्छ, अथवा धर्म सङ्ग्रह विशिष्ट छ भने धर्राका टुप्पाबाट पनि 52-55 जना मान्छे मर्दाखेरि केहीजना बाँचे। हामी त्यो कुराकानी बरोबर जोडिरहेका हुन्छौँ। धर्म सङ्ग्रह गर्ने कुरामा यो महिनामा तपाईँ नचुक्नुहोला, कति हुन्छ धर्म सङ्ग्रह गर्नुहोला। र सँगसँगै नाता नातिनाले पनि तपाईँलाई राम्रो गर्छन् छन् भने होइन, र सँगसँगै तीर्थयात्रासँग जोडिएर र ज्योतिषशास्त्रसँग जोडिएर तपाईँले केही नयाँ गर्न सक्नुहुन्छ। अब तीर्थयात्रा यो ग्रह अस्त भएको बेलामा गर्नु हुँदैन, नयाँ तीर्थयात्रा गर्नु हुँदैन, पुरानो पुरानो पहिला गइसक्नु भएको छ भने हुन्छ होइन, नजिकको गर्न सक्नुहुन्छ, टाढाको नगरे पनि। र ज्योतिष कर्मकाण्ड यस्ता कुराहरू सिक्नुपर्छ, सिकौँ सिकौँ जस्तो लाग्छ भने यो महिनामा तपाईँले सिक्न सुरुवात गर्न सक्नुहुन्छ। आमाका शत्रु, आमाका रोगमा पनि व्यवस्थापन आउँछ, न्यूनीकरण आउँछ। यो कुरामा तपाईँ ढुक्क हुन भए हुन्छ। सूर्य ग्रहको यो फल यसरी रह्यो। र सँगसँगै मङ्गल ग्रह चाहिँ 22 गतेसम्म यो कोठामा बस्छन्। तपाईँ धनुराशिका लागि यो कोठामा बस्छन्। यो कोठामा बसेर मङ्गलले कष्ट शत्रुभीति भन्दैछन्, रिस उठ्न सक्छ है, जनक्क जनक्क रिस उठेर प्याच्च पुच्च बोल्न सकिन्छ। यो कुरामा विशेष सावधानी अपनाउनु होला। र 23 गतेदेखि यतापट्टि सर्छन् र यो कोठामा आउँछन् र यो रोग भयम धननाश भन्दैछ। रोगको डर हुन्छ अरे, धनको नाश हुन्छ अरे। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको कुनै व्यापार व्यवसाय वा ठुलो लगानी नयाँ काम गर्न खोज्दै हुनुहुन्छ भने यो महिनामा नगर्नुहोला, चुर्रुम्म फस्न सक्छ भनेर सङ्केत गर्यो। फेरि सँगसँगै 15 गतेसम्म बुध ग्रह यहाँ बसेका छन्। रोग भयम शोकश्च, रोगको डर शोक पनि हुन्छ भन्छ। त्यसले चाहिँ बोल्दाखेरि बडो सावधानीपूर्वक बोल्ने र सँगसँगै तपाईँले विशेष विचार गर्नुपर्ने बुध ग्रहको काममा अन्न अनाज, फलेका चिज, उम्रेका चिज, होटल रेस्टुरेन्टसँग जोडिएको कुनै ठुलो लगानी गर्नुपर्छ भने यो 15 गतेसम्म त गर्नै भएन। 16 गतेदेखि ठिक ठिकै अलाभ स्थिति, लाभ पनि हुँदैन, स्थितमा रहन्छ, बसिरहन्छ, प्रगति पनि हुँदैन, नासिँदैन पनि भन्ने सङ्केत गरौँ यो 16 गतेदेखि। यस किसिमका बुधसँग जोडिएका बोली बाणी र अन्न अनाज कृषिसँग जोडिएका काम कारवाहीमा सावधान रहनु बुध ग्रहले यसो भनौँ। अब शुक्र ग्रह चाहिँ 4 गतेसम्म शुक्र ग्रहले सुखम पुत्र लाभ भन्दैछ, सुख पनि दिने अरे, सन्तानबाट सुख प्राप्त पनि गराउने अरे। यो सन्तान भन्ने कोठा नै हो। त्यसो भएपछि 4 गते भित्रमा गर्भ राख्ने ओर्ने काम गर्न सक्नुहुन्छ। जेठ महिनाको सुख पनि हुन्छ, पुत्र लाभ पनि हुन्छ भन्ने सङ्केत गर्यो। सन्तान लाभ भन्ने अर्थ हो यो। सँगसँगै विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको, तरल पदार्थसँग जोडिएको, स्त्री प्राधान्य कामहरूसँग जोडिएको काममा यो 4 गतेसम्म विशिष्ट राम्रो भयो। अब 5 गतेदेखि 29 गतेसम्म चाहिँ फेरि शुक्रले शत्रु भयम पीडा छ, यस किसिमका काममा, विलासिताका काममा, खेलकुदको काममा वा कलासँग जोडिएको काममा, अभिनयसँग जोडिएको, मोडलिङसँग जोडिएको, गीत सङ्गीतसँग जोडिएको कुरामा शत्रुले डर दिलाउँछन्, पीडा पनि दिलाउँछन् भनेर 29 गतेसम्म भनौँ 5 गतेदेखि। अब फेरि 30 गतेदेखि चाहिँ शोक अति भयम, श्रीमान श्रीमती प्रेमी प्रेमिकाले चाहिँ 30 गतेदेखि बाधा दिन सक्छन्, शोक गराउन सक्छन् भन्ने सङ्केत आयो 30 गतेदेखि। तपाईँ धनु राशिका लागि यो 2081 सालको जेठ महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट कुरालाई अगाडि बढाउँदैछौँ। राम्रा गतेहरू 3, 4, 5, 6, 7, 10, 11, 12, 13, 14, 15, 21, 22, 24, 31 र 32 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। र राम्रा मध्येमा पनि धेरै राम्रो, विशेष राम्रो चाहिँ 5, 7, 12, 14, 21 यी गतेहरू राम्रा मध्येमा विशेष राम्रो गते पर्दछन्।
र सँगसँगै नराम्रा गतेहरूमध्येमा चाहिँ 1, 2, 8, 9, 17, 18, 27, 29 यी गतेहरू नराम्रा गते अन्तर्गत पर्दछन् भने विशेष नराम्रो ठुलो क्षति हुन सक्ने 2 र 9 यी गतेहरू चाहिँ विशेष नराम्रा हुन्। यो महिनाभरिमा यी गतेहरू मध्येमा जीवनमै प्रभाव पार्न सक्ने वा असर गर्न सक्ने गतेहरूलाई हामीले यसरी लिएका छौँ भने तपाईको राशिबाट चन्द्रमाको गोचरी अवस्थाका आधारमा राम्रा ठानिएका गतेलाई राम्रो र नराम्रोलाई नराम्रो भने पनि त्योभन्दा अन्य घात बार, घात नक्षत्र, घात तिथि वा तपाईको राशिबाट मित्रका वा शत्रुका ग्रहहरू परेकालाई विशेष नराम्रो र विशेष राम्रो यसरी छुट्याउने हाम्रो प्रक्रिया रहेको छ। र सँगसँगै यो महिनामा तपाई धनुराशिका साथीहरूका लागि 70% राम्रो रहेको छ वा 70% धनुराशिका साथीहरूले यो महिनामा प्रगति उन्नति गर्न सक्नुहुन्छ। ग्रहले खुब धेरै राम्रो साथ दिएका छन्। विशेष गरेर सूर्य ग्रहले महिनाभरि नै एक महिनाभरि सूर्य ग्रह एक ठाउँमा बस्दछन्। त्यसो भएका कारणले गर्दा रिपुनाश सुखम भनेका कारणले गर्दा 70% साथीहरूको राम्रो हुन्छ। 30% साथीहरूले गर्नै नहुने काम गर्नुभएको छ। कहिलेकाहीँ जन्मकुण्डलीमा यो चाहिँ काम गर्नै हुँदैन है भन्ने हुन्छ, त्यस्तो काम गर्नुभएको छ। वा कहिलेकाहीँ गर्नै नहुने व्यक्तिसँग तपाईँले पार्टनरसिपमा काम गर्नुभयो, त्यो पनि बन्दैन। वा गर्नै नहुने समयमा तपाईँले सुरुवात गर्नुभयो कुनै काम भने त्यो पनि काम बन्दैन। त्यसो भएका कारणले गर्दा लगभग तपाईँ धनुराशिका साथीहरूको 70% साथीहरूको प्रगति उन्नति राम्रै हुन्छ, तर 30% साथीहरू चाहिँ त्यसरी गर्नै नहुने काम गरेका कारणले गर्दा राम्रो हुँदैन। र अब हामी जोड्छौँ यो महिनामा तपाईँका लागि राम्रा चिट्ठा पर्न सक्ने सम्भावना रहेका राम्रा अङ्कहरूका बारेमा। अङ्कहरू रहेका छन् 2, 6, 7। यी अङ्कहरू राम्रा अङ्क अन्तर्गत पर्दछन् तपाईँका लागि। राम्रो अङ्कलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, दान गरेर, सेवा गरेर अङ्कलाई जगाउन सक्नुहुन्छ। र नराम्रा अङ्कहरू रहेका छन् 1, 3, 5। यी अङ्क चाहिँ चिट्ठा नपर्ने, दोष हुन सक्ने भएका कारणले गर्दा नछान्नुहोला। र राम्रा अङ्क नराम्रा अङ्क छान्दाखेरि राम्रा अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो हो भने शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यत्रो ठुलो असर वा प्रभाव गर्दैन। यो महिनामा काहीँ कतै नयाँ ठाउँमा जानुहुन्छ, विशेष ठाउँमा जानुहुन्छ, तपाईँले अन्तर्वार्ता दिनुपर्छ, प्रेमी प्रेमिका भेटघाटमा जानुहुन्छ, प्रस्तावमा जानुहुन्छ भने निलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सेतो रङको प्रयोग अत्यन्त कम गर्नुहोला। यो महिनामा तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ भने तपाईँका लागि आइतबार अनि शनिबार यो दुईवटा बार विशेष राम्रा छन् सेयर बजारमा लगानी गर्नका लागि। र वर्षक मङ्गलबारको दिनमा सेयरमा लगानी नगर्नुहोला। यो पालि तपाईँका लागि सूर्य ग्रहले रिपुनाश सुखम भनेर सकारात्मक दिएका कारणले गर्दा सूर्य ग्रह र मङ्गल ग्रहले कष्ट, शत्रुभीति, रुगभयम, धननाश धननाश भनेका कारणले गर्दा मङ्गलबार यो महिनामा तपाईँले सेयर बजारमा लगानी नगर्नुहोला। र सरकारी स्वामित्वका सेयरहरू किन्दाखेरि विशेष राम्रो हुन्छ भने शनिबारको दिन किन्नुहुन्छ भने धातु प्राधान्य, फलाम, म्यानुफ्याक्चरिङ कम्पनीहरूको गाडी, सवारी साधन वा ब्याट्री कम्पनीहरूको सेयर किन्नुभयो भने शनिबारको दिनमा राम्रो हुन्छ। हामीले बताउने सेयर बजारको कुरा संसारभरका सबै साथीहरूका लागि हो। यसो भएका कारणले गर्दा संसारमा शनिबार पनि सेयर किन्न मिल्ने अवस्था रहन्छ। यो भएका कारणले गर्दा हामीले शनिबार जोडिरहेका छौँ। र सँगसँगै आइतबार सेयर किन्नुहुन्छ भने तपाईँले एक महिना जति राखेर नाफा खाएर बेच्न सक्नुहुन्छ भने शनिबार सेयर किन्नुहुन्छ भने तपाईँले दीर्घकालसम्म एक वर्षभन्दा अधिक समयसम्म त्यो सेयर राख्नुभयो भने तपाईँलाई खुब धेरै नाफा लाभांशहरू प्राप्त गर्न सक्नुहुन्छ। साधारण सेयर किन्दा बिहान पख किन्नु र दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्दा राम्रो हुन्छ भने सँगसँगै यो महिनामा स्वास्थ्यका दृष्टिकोणले खासै त्यस्तो ठुलो नकारात्मक अवस्था आउँदैन, सकारात्मक नै अवस्था आउँछ। र शान्त रहने, कसरत गर्ने कोसिस गर्नुभयो भने स्वास्थ्य सुधार नै भएर जान्छ। सम्बन्धका दृष्टिकोणले विशेष गरेर तपाईँको श्रीमती, प्रेमी प्रेमिकासँग त्यति राम्रो हुँदैन, आमा बुवासँग, अग्रज व्यक्तित्वहरूसँग राम्रो सम्बन्ध हुन्छ। र सँगसँगै यात्रा गर्ने क्रममा विदेश यात्रा, लामो यात्रा हुन सक्छ भनेर सङ्केत गरेको छ।
नयाँ ठाउँको तीर्थयात्रा नगर्नु भनेका कारणले गर्दा हे भगवान त्यस्तो केही खराब नहोस् है भनेर पनि सम्झँदै गर्नुहोला। शिक्षा क्षेत्रमा सूर्य ग्रहको मित्र ग्रह भएका कारणले गर्दा बृहस्पतिको काम विशेष राम्रो हुन्छ। योपालि बृहस्पतिले तपाईँलाई खुब साथ दिने, जाँगर चल्ने, पढ्न मन लाग्ने, ब्याक पेपर छ भने पनि पास हुने यस्तो सम्भावना रहेको छ भने विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ बुवासँग, काका बडीबासँग सरसल्लाह गरेर केही चिज मागेर, परामर्श होस्, आशीर्वाद होस्, जे होस् मागेर काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने हे भगवान नराम्रो नहोस्, हे भगवान केही खराब नहोस् भनेर तपाईँले वनस्पतिको सेवा गर्न सक्नुहुन्छ, बोट बिरुवामा पानी लगाउन सक्नुहुन्छ, हुर्काउन बढाउन सक्नुहुन्छ र सँगसँगै भाग्य चम्काउनका लागि दो हद विचार गर्न सक्नुहुन्छ। आज के खाएर यात्रामा जाने, भोलि के खाएर यात्रामा जाने, हाम्रो दैनिक राशिफल हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले दैनिक राशिफल हेर्नुभयो भने त्यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ, भाग्य चम्काउन सक्नुहुन्छ। अनि सँगसँगै यो महिनामा खुब धेरै पटक पढ्नुहोला सूर्यको मन्त्र ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई खुब धेरै राम्रो गर्छ। यसले रिपु नाश सुखम, शत्रुलाई नाश गरेर, तपाईँका प्रतिस्पर्धीहरूलाई नाश गरेर तपाईँलाई फल प्राप्त गराउने भन्ने अर्थमा यसरी सूर्य ग्रहले सकारात्मक बनाएका छन्। यसको मन्त्र ओम गणि सूर्याय नमः भन्नुभयो भने धेरै कामहरू पाउने, नामहरू पाउने, दामहरू पाउने, यी सबै कुराहरूमा सकारात्मक अवस्था बनाएको छ सूर्य ग्रहले। यसरी हामीले राशिफललाई व्यवस्थापन गरेर राख्ने गरेका छौँ ताकि ग्रहले कुन ग्रह कहाँ बसेर कसरी गुण र दोष दिँदैछ यो कुरा प्रस्तुत गर्ने प्रयास गर्छौँ। र सँगसँगै यो महिनामा तपाईँका लागि सूर्य ग्रह सकारात्मक भएपछि सूर्य ग्रहका मित्र ग्रह मध्येमा गुरु बृहस्पति पर्दछन्। गुरु बृहस्पति ग्रह परेपछि तपाईँका लागि शिक्षामा, स्कुल कलेज, स्टेसनरीमा तपाईँ कुनै पनि जागिरमा हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ भने सूर्य ग्रह सकारात्मक भएपछि त्यो काम पनि तपाईँका लागि राम्रो बन्दछ। मित्र ग्रहले मित्र ग्रहलाई सहयोग गरेर तपाईँका ती ती कामहरूमा सकारात्मक अवस्था आउँछन्। अनि सँगसँगै कुन नाम कहाँ हेर्ने भन्ने कुरा विवाद हुन्छ। शास्त्रले कसरी बताएको छ भने तपाईँको न्वारन गरेको छ, चिना बनाउनु भएको छ, जहाँ जहाँ तपाईँले सङ्कल्प गर्नुपर्छ नि, पानी समाउनुपर्छ नि, पण्डितजीले आएर ल पानी समाउनु, मेरो गोत्र यो हो, मेरो राशिको नाम यो हो भन्नुहुन्छ नि, हो त्यो ठाउँमा चाहिँ राशिको नाम हेर्नु। त्योभन्दा अन्य ठाउँमा तपाईँलाई जग्गा किन्दाखेरि तपाईँको राशिको नाम के हो, गोत्र के हो सोध्छन्? सोध्दैनन्। यात्रा गर्दाखेरि सोध्छन्? सोध्दैनन्। व्यापार गर्दा पसलमा कसैले सोध्छ? सोध्दैन। तर घरमा पूजा गर्नुभयो भने फेरि पण्डितजीले आएर सोध्नुहुन्छ तपाईँको गोत्र के हो, राशिको नाम के हो भन्नुहुन्छ। यति दुईटा कुरा बुझ्दा हुन्छ व्यापार व्यवसायमा सबैमा बोलाउने नामको राशिफल हेर्नु। तपाईँले के भन्छ शास्त्रले भने नाम राशिको प्रधानता र जन्म राशिको प्रधानता भनेर भन्छ। नाम राशिको प्रधानता कहाँ कहाँ हुन्छ? गृहे ग्रामे विवाहे च, घर बसाइँ सर्दा, गाउँमा बस्दा, समाजमा टोलमा तपाईँको नाम सम्मान हुन्छ कि हुँदैन, विवाह गर्दा केटाकेटी हेर्दा, अनि युद्धमा जाँदा यो सैनिक जाँदैछ, चिनाको नाम यो हो, त्यो सैनिकको त भन्दैन, यो सिपाही जाँदैछ, यो प्रधान सेनापति जाँदैछ, त्यो चाहिँ उसको बोलाउने नामबाट हुन्छ। द्युतादि कर्मसु, तास खेल्दा, जुवा खेल्दा होइन, यसलाई दाउ लाग्छ कि लाग्दैन, मलाई तास पर्छ कि पर्दैन, त्यो काम गर्दा चिनाको नाम हामी भन्छौँ? भन्दैनौँ। त्यसो भएका कारणले गर्दा द्युतादि कर्मसु, व्यापारेसु, व्यापार गर्दा, जग्गा किन्दा बैनाबट्टामा लिखितम धनीका नाम होइन, हजुरबाको प्रभाको नाम लेख्दा चिनाको नाम लेख्दैनौँ नि हामी, बोलाउने नाम लेख्छौँ, नागरिकताको नाम लेख्छौँ नि। त्यस्तै व्यापारेसु तथा अन्येसु वा अन्य जुनसुकै ठाउँमा पनि बोलाउने नामको प्रयोग गर्नु। नाम राशि प्रधानतः, नाम राशिको प्रधानता हुन्छ भनौँ। फेरि जन्मराशि चाहिँ कहाँ कहाँ प्रयोग गर्ने, तपाईँले जन्मकालिक चिनाको नामको कहाँ प्रयोग गर्ने भन्दाखेरि व्रतबन्ध विवाहादि, व्रतबन्धमा विवाहमा सर्वमङ्गल कर्मसु, जहाँ जहाँ पानी समातेर हामी गोत्र भन्छौँ, नाम भन्छौँ, राशि भन्छौँ, त्यो ठाउँमा चन्द्र तारादि संशुद्धि, ग्रह नक्षत्रको ग्रह शान्ति गर्दा, पूजापाठ गर्दा चिन्तयत जन्मभाद बुधः, त्यो बेलामा चाहिँ जन्मको नाम हेर्नु शास्त्रले छर्लङ्ग बताइदिएको छ। त्यसो भएका कारणले गर्दा तपाईँ हामीले राशि हेर्दाखेरि, राशिफल हेर्दाखेरि मानसिकता, मन ऊर्जा जगाउने कुरामा जन्मकालिक राशिफल हेर्नु पर्यो। व्यापार व्यवसाय, सेयर बजार, जग्गा जमिन, गाडी घोडा वा बसाइसराई, यात्रा सबैका लागि बोलाउने नामको प्रयोग गर्नु पर्यो। त्यही भएका कारणले गर्दा यो दुईटा नाम नराख्नु हो। राशिको अर्कै नाम, बोलाउने अर्कै नाम, यो अलमल हुन्छ। एउटै नाम राशि राख्नु होला भनेर हामीले बरोबर भनिरहेका हुन्छौँ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी यही ढङ्गमा तपाईँको जन्मकुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ। कुन कुरा कहाँबाट कसरी हेर्ने, शास्त्रले कसरी बताएको छ, शास्त्रोक्त ढङ्गमा चिनाको विश्लेषण गर्ने कोसिस गर्छौँ। हाम्रो वाट्सएप नम्बर 9841405073मा पालो बस्न सक्नुहुन्छ। हामी पालै पालो कुराकानीमा जोडिन्छौँ। यो कुराकानी राख्यौँ। क्यामेरामा विनिता अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।